युवा पुस्ताहरू जो मतदाता पनि भइसकेका छैनन् त्यो बढी बालेन्द्र शाह भनेर हिँडेको देखिन्छ र जो गैर मतदाता हुन्, विदेशमा बसेका छन्, सामाजिक सञ्जालमा रमाएका छन्, ती मान्छेहरू बढी बालेन्द्र शाह भनेर हिँडेका छन्। र अर्को बालेन्द्र शाह त्यहाँ गइरहँदाखेरि अर्को के पाएको छ भने केपी ओली प्रति आलोचना गर्ने मान्छेहरू, उहाँका असाध्य आलोचकहरू, पार्टीभित्रका वा पार्टी बाहिरका दुइटै आलोचकहरू, अनि डेमोक्रेसीप्रति कमिटमेन्ट नभएको मान्छे आउनुभयो, त्यत्रो 24 गतेको विध्वंसको योजनाकार भनेर आरोप लागेको मान्छे आउनुभयो, काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि लिफ्ट समेत छुट्टै प्रयोग गर्ने र सर्वसाधारणलाई भेट पनि नदिने मान्छे यहाँ आउनुभयो। केपी ओलीलाई त गाली गरेर भए पनि उहाँलाई भेट्न पाइन्थ्यो वा उहाँको पार्टीलाई भेट्न पाइन्थ्यो, उहाँका नाताका मान्छेहरूलाई भेट्न पाइन्थ्यो। अब बालेन्द्र शाहजी जितेर जानुभयो भने त त्यस्तो अवस्था पनि रहँदैन भनेर पार्टीभित्रका केपी ओलीका आलोचक र उहाँको पार्टीभन्दा फरक प्रतिस्पर्धी पार्टीका मान्छेहरूको पनि सहानुभूति चाहिँ केपी ओलीको पक्षमा अहिले देखिन्छ। त्यसले निर्णायक अवस्था कति ल्याउँछ अहिले भन्न सकिँदैन। बालेन्द्र शाहजीको यो 24 गतेको विध्वंसमा उहाँको हात थियो भनेको कारणले र तेस्रो कारण चाहिँ केपी ओली आफू जित्न उठ्नु भएको हो। निसन्देह बालेन्द्र शाहजी केपी ओलीलाई हराउनका लागि उठ्नु हो।
त्यहाँ जानुभएको